धन्यवाद उद्घोषक कमलज्यू। कार्यक्रममा उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समितिका उपसभापतिज्यू, यस चन्द्रकोटगाउँपालिकाका सभापतिज्यू, उपसभापतिज्यू, वडा सभापतिज्यू लगायत सम्पूर्ण उपस्थित घन्टीप्रेमी महानुभावहरू र इलाका प्रहरी कार्यालयका इन्चार्ज विजय भाइ र छिमेकी बागलुङ जिल्लाबाट पाल्नुभएका घन्टीप्रेमी आदरणीय साथीहरू, यहाँहरू सम्पूर्णमा म राष्ट्रिय स्वतन्त्र पार्टी गुल्मी जिल्ला सभापतिको तर्फबाट घन्टीमै अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै मित्रहरूले राष्ट्रिय स्वतन्त्र पार्टी किन, राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी किन आबद्ध हुने र राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी रहँदै गर्दा हाम्रो लक्ष्य के हुने, यी सबै कुराहरूको बारेमा आफूहरूले जाने बुझेसम्मको केही कुराहरू राखिसक्नु भएको छ। कमलजीले मलाई आशाको केन्द्र भन्नुभएको छ, फेरि मैले पनि केही त भन्नै पर्छ। उहाँहरूले भनिसक्नुभयो भनेर मैले पन्छ्याएँ भने फेरि मेरो दायित्व अलि निर्वाह हुन्न कि भन्ने पनि लाग्छ मलाई। म अस्ति भदौको 16 गते मात्रै नेपाल सरकारको द्वितीय श्रेणीको पदबाट पुनर् सेवानिवृत्त भइसकेपछि त्यसको तेस्रो दिनमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको थिएँ। त मैले तेस्रो दिनमा किन लिएको थिएँ होला? म त 30 वर्ष सेवामा रहँदै गर्दा न घर भनियो, न परिवार भनियो, न घरलाई समय दियो, न परिवारलाई समय दियो। 30 वर्ष व्यतीत भयो बाहिरै बसेर। अब त घरमा बस्नुपर्ने हो, अब त आराम गर्नुपर्ने हो, अब त आनन्द लिनुपर्ने हो। यी सबैका बावजुद होइन, यो देशलाई जुन व्यक्तिहरूले शासन सञ्चालन गरिरहेका छन् 2046 सालदेखि, तपाईँ हामी जस्ता युवाहरूलाई, तपाईँ हामी जस्ता नेपाली नागरिकहरूलाई घरमा बसेर आनन्दले बस्न सक्ने वातावरण उहाँहरूले बनाउनु भयो? बनाउनु भएन। के बनाउनु भयो उहाँले भन्दा हामीलाई भोट मेसिनको रूपमा प्रयोग गर्नुभयो, आफू मात्रै बन्नुभयो। नेता अभिभावक भनेको त्यस्तो हुन्छ जसले अरूलाई हेर्छ, अरूलाई हेर्नुपर्छ। उहाँहरूले हेर्नुपर्ने मेचीदेखि महाकालीसम्मका युवादेखि लिएर वृद्ध वृद्धा यी सबैलाई हेर्नुपर्ने हो। उहाँहरूले हेर्नु भएको छैन, उहाँहरूले हेर्नु भएन। त्यो नहेरेको कारणले गर्दा र उहाँहरूले त्यो नगरेको कारणले गर्दा किन यो पार्टीमाथि अर्को पार्टी जन्मिन पर्यो? तपाईँहरूलाई लाग्ला राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनु पर्यो, यो जन्मेको धेरै भएको पनि छैन, फेरि जम्मा 2-2.5 वर्षको बल्ल एउटा शिशु अवस्थामा छौँ हामी। हामीले भन्नुपर्ने, हामीले बुझ्नुपर्ने, तपाईँहरू यहाँ सम्पूर्ण आज यसलाई तपाईँले एउटा प्रशिक्षण मार्गदर्शनको रूपमा पनि लिनुहोला। हामी ती फेरि 46 सालभन्दा अगाडि जन्मेका पार्टी, त्यसैको हाराहारीमा जन्मेका पार्टी, फेरि होइन यो देशमा त हतियार युद्धको खाँचो छ भनेर जन्मेका पार्टी, यी सबै पार्टीका कुनै न कुनै ह्याङओभरका हामी उपज हौँ। फेरि यहाँहरूले त्यो बुझ्नुपर्ने हुन्छ। हामी यहाँ जति पनि अहिले आएका छौँ, कुनै पनि हामी स्वतन्त्र नागरिक रहेर आएका छैनौँ, हामी अन्य पार्टीहरूबाट आएका छौँ। कोही कम्युनिस्ट एक दलीय व्यवस्थामा आस्था राख्ने पार्टीहरूलाई छोडेर आएका छौँ, कोही नेपाली काङ्ग्रेस जस्तो त्यो बहुदलीय व्यवस्था हुँदाहुँदै बहुलवाद र हुलवादमा प्रवेश गरेको पार्टीका सदस्यहरू छोडेर आएका छौँ हामी। अब हामी हिजो एकजना अघि वक्ता भाइले मलाई भन्नुभएको थियो, हामीले कुन विचार लिने, यो किन आवश्यक छ? हामीले लिने विचार भनेको अहिलेको 21औं शताब्दीको नयाँ विचारलाई अङ्गीकार गरेर बनेको यो विचारसहितको पार्टी हो, यो राष्ट्रिय स्वतन्त्र पार्टी। न यसमा कुनै हतियारको उन्माद छ, न यसमा कुनै भ्रष्टाचार र कुरीति तथा यो यिनीहरूको जुन बेविचारको यसमा कुनै गन्ध छ, त्यो छैन। हामीले अब तिमीहरू सकेनौ, यो देशलाई तिमीहरूले तहस नहस पार्यौ, भ्रष्टाचारले यसलाई गिजल्यौ, तिमीहरूले आफ्ना सन्तति मात्रै बनायो, अरू युवाहरूलाई तिमीहरूले के गर्यौ भन्दा अघि भाइले भनेको जस्तो खाडीमा पुर्यायो, तिमीहरू सबैले भेडा चराउन बाध्य बनायो तिमीहरूले। यो सबै तिमीहरूले बनाएका हौ। अब हामीले यो भन्न सक्नुपर्छ, तिमीहरूको कारणले गर्दा आज हामी यो देशमा बस्न नसक्ने अवस्थामा पुग्यौँ। हो नि त, घरमा बुवा आमा राम्रो हुनु भएन भने बच्चा बच्ची के हुन्छ? सडक छाप हुन्छ नि त, सडकमा निस्किने हुन्छ नि त।
अभिभावक जब परिवारको बुवा आमा हुनुहुन्छ भने यो देशको राजनीतिक दलका, त्यसमा पनि काङ्ग्रेस, एमाले र माओवादी लगायतका राजनैतिक दलले जुन राजनैतिक अभिभावकत्व निर्वाह गर्नुपर्ने थियो नेपाली जनताको लागि, त्यो भएन, त्यो गर्नु भएन। त्यो नगरेको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी आज जन्मिनु परेको हो। र हामी जन्मिँदै गर्दा हामीले देखायौँ 21 सिट त्यो देशको चौथो राजनैतिक दलको रूपमा हामी स्थापित हुन सक्यौँ। अब हामी के भनिरहेका छौँ भन्दा, खबरदार तिमीहरू भ्रष्टाचारीहरूले अब यो देशमा तिमीहरूलाई हामी कानुन अनुसार हामी तिमीलाई दण्डित गर्ने अवस्थामा हामी पुग्छौँ, हामी त्यो गर्छौँ। त्यो सम्भव छ? सम्भव छ। त्यो कसरी सम्भव छ भन्दा हामीलाई अहिले प्राप्त भएको मत भनेको 12 लाख मत हो। यहाँहरूले त्यो सम्झिनु होला। त्यो 12 लाख मत हाल्ने परिवारको एकजना सदस्य हुनुहुन्थ्यो, बुवाले हाल्नुभयो घन्टीमा। भने अब हाम्रो उद्देश्य फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्राप्त गरेको 21 सिटमा 10 सिट थप्ने उद्देश्य राखेर तपाईँ जानुभयो भने 84मा तपाईँको 32 सिट होला, 35 सिट होला, 89मा तपाईँको 5 सिट पनि आउँदैन। किनभने तपाईँ 84बाट 79मा पुग्दासम्म तपाईँ स्खलित भइसक्नुहुन्छ, हामी स्खलित भइसक्छौँ। हामीबाट जनताले जुन अपेक्षा गरेको छ त्यो कुनै पनि अपेक्षा पुरा हुँदैन। अपेक्षा पुरा नभएपछि यो पनि ती पार्टीभन्दा कुनै केही फरक रहेनछ। त्यसकारण अब यसबाट पनि हुँदैन भनेर जनतामा वितृष्णा जाग्छ। त्यसकारण अब हामीले गर्ने भनेको के हो भने हामी 84 मात्रै भन्यौँ भने र 84मा मात्रै हामीले गर्छौँ भन्यौँ भने हामी त्यो टार्गेटमा पुग्न सक्दैनौँ। त्यसको लागि बेस इँटा थप्ने काम, पिल्लर बनाउने काम र घरलाई मजबुत गर्ने काम आजैबाट विस्तार गर्दै जानुपर्छ। आजैबाट हामीले त्यसलाई त्यो किसिमको हामीलाई इच्छा शक्तिमा बदल्नुपर्छ। र अब हाम्रो उद्देश्य भनेको त्यो 12 लाख इन्टु 1 भनेको बुवाले हाल्नुभएको थियो भने अब आमाले भोट हाल्न बित्तिकै हामी 24 लाखमा पुग्छौँ, 12 दुना 24 लाख। र बुवा र आमाले हालेपछि 24 लाख पुग्छौँ। एउटा मात्रै छोरालाई हामीले हाल्न लगायौँ भने हामी 36 लाखमा पुग्छौँ। र त्यो छोरीलाई पनि त्यसमा हामीले जोड्यौँ भने हामी 48 लाखमा पुग्छौँ। 48 लाख भनेको हाम्रो पूर्ण बहुमत सहितको हामी 2/3 जान सक्छौँ। 2/3 भयो भने मात्रै यी कानुनका दफाहरू बदलेर यो देशलाई यो अवस्थामा पुर्याउने भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्छौँ। तपाईँ हामीले अहिले मुखले भनेर मात्रै हामीले उनलाई जेलमा पुर्याउन सक्दैनौँ। हामीले उनलाई जेलमा पुर्याएपछि उनीहरूले भ्रष्टाचार गरेर अकुत कमाएको सम्पत्ति राष्ट्रिय सम्पत्तिको रूपमा हामीले ल्याउन सक्यौँ भने, तिनका सम्पत्ति जफत गर्न सक्यौँ भने यो देश अघि भाइले भनेको जस्तो सिङ्गापुर तब मात्रै बन्छ, बोलीले मात्रै सिङ्गापुर बन्दैन। अहिलेका नेताहरूले बोलीले मात्रै सिङ्गापुर बनाए। सिङ्गापुर जस्तो कसलाई बनाए? आफ्नो परिवार बनाए, आफ्नो छोरा नातिलाई सिङ्गापुर जस्तो सिङ्गापुरमा पुर्याए, अमेरिका पुर्याए। ल हेर्नु त, हाम्रा एक नम्बर प्रदेश, एक नम्बर निर्वाचन क्षेत्रबाट जितेका चन्द्र भण्डारीजीका छोरा आज खाडीमा हुनुहुन्छ? हुनुहुन्न। उहाँले अलि राम्रो ठाउँमा हुने बनाउनु भयो नि त। खाडीमा त तपाईँ हामी जस्तै भोट हालेर गएका मान्छेहरूलाई पठाउनु भएको छ नि त। त्यसकारण अब हामीले बुझ्नुपर्ने कुरा के हो भने अब हामी खाडीमा होइन, तिमीलाई हामी हतकडी लगाएर जेलमा पठाउँछौँ। खाडीमा भएका साथीहरूलाई हामी यो देशमा ल्याएर हामीले यो देशलाई समुन्नत राष्ट्र बनाउँछौँ। यो काममा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण साथीहरू लाग्नुपर्छ। म त अति अति उत्साहित भएको छु कि चन्द्रकोटको तपाईँहरूको यो जुन यो जनमत हामीले देख्यौँ, हामी सक्छौँ। हाम्रो यो विद्रोहको, हाम्रो यो नयाँ पार्टीको नयाँ विचारको सुरुवात केवल चन्द्रकोटबाट मात्रै उदय हुन्छ। हामी यसमा पूर्णतया ढुक्क छौँ। तपाईँहरूले हामीलाई ढुक्क बनाउनु भएको छ। यदि अघि सरले, दिल्ली सरले भन्नु, यदि कसैले यहाँ आएका साथीहरूमध्ये कसैले म फेरि त्यही पार्टीले जस्तो काम गर्ने हो, हामीले जे ती पार्टीहरूले जेसुकै गरे तिनीहरूले गरेकै जस्तो हामीले गर्ने हो भन्ने सोचाइ राखेर कोही आउनुभएको छ भने कृपया म हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सक्नुहुन्न। तपाईँहरूले सक्नको लागि तपाईँले विचार परिवर्तन गर्नु पर्यो, तपाईँले तिनीहरूको जस्तो एटिच्युड परिवर्तन गर्नु पर्यो। हामी हाम्रो लागि होइन, हामी हाम्रो लागि भइसक्यौँ, अब यो समाजको लागि हामीले गर्नुपर्छ भन्ने भावना राखेर आउनुहोला। तपाईँले त्यो किसिमको विचार तपाईँमा उत्प्रेरित हुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु।
कतिपय साथीहरूले भन्नुभयो कोही खुलेर देख्नु भएकै छैन। हामी मनमा बस्दैछौँ, मुखमा बसेर हुँदैन। आज मुखमा बसेको मान्छे भोलि मुखमा नबस्न सक्छ। आज म राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छु भनेको मुखले भनेको मान्छे भोलि त्यो नहुन सक्छ। त्यसकारण मुखले राष्ट्रिय स्वतन्त्र पार्टी हुँ भन्ने मान्छेको हामीलाई जरुरत छैन। त्यो तपाईँले सदस्य गन्दै नगर्नु होला। त्यसलाई हामीलाई मनमा राष्ट्रिय स्वतन्त्र पार्टी मनमा बस्ने सदस्यहरूको आवश्यकता छ। त्यो सदस्यता हामीलाई ठुलो समूहमा चाहिन्छ भन्ने पनि छैन, थोरै भए पनि पुग्छ, थोरैले पनि हामी धेरै बनाउन सक्छौँ। त्यसकारण तपाईँ हाम्रो एटिच्युड, तपाईँ हाम्रो विचार, तपाईँ हामी मनमा बस्न सक्ने खालको हुनुपर्छ। फेरि तपाईँको अनुहार हेरेर कसैले घन्टीमा भोट चाहिँ हान्दैन। तपाईँको एटिच्युड, तपाईँको आचरण, तपाईँको व्यवहार र तपाईँले समाजप्रति गरेको भूमिका र उत्तरदायित्वलाई हेरेर मात्रै त्यसले हो यो मान्छे ठिक छ है, यो तीभन्दा फरक छ, यो तीभन्दा खराब छैन, यी कुराहरू हेरेर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छेले अङ्गीकार गर्छ। हामीले किन रवि लामिछानेजीलाई हेरेर हामी यहाँ आयौँ भन्दा उहाँमा अब हामीले राष्ट्रको लागि गर्नुपर्छ भन्ने जुन एउटा अटोट छ, त्यो अटोटले भोलि यो युवाले लिएको अटोट पक्कै पनि यसले चाहिँ देशलाई गर्छ भनेर हामी साथमा अघि यसरी हिँडेर आएका छौँ नि। त्यसकारण हामीले अब अरू कोही साथीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध यहाँहरूलाई छ, के छ भने कोही साथीलाई त्यो मरिहत्ते गरेर भित्राउने काम पनि हामीलाई गर्नु जरुरी छैन। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस् भन्न उसले तपाईँलाई प्रस्ताव राख्छ, मलाई के पद दिनुहुन्छ? पहिले पदको अपेक्षा गरेर आउने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन सक्दैन। त्यसकारण यदि यहाँहरूले मेरो लागि पनि भन्नुहुन्छ भने यदि भोजराज पाण्डे भन्दा मैले राम्रो गर्न सक्छु भन्ने यहीँबाट साथीहरू निस्कनुहुन्छ भने तपाईँकै अगाडि म राजीनामा दिएर तपाईँलाई म नेतृत्व स्वीकार गरेर म अगाडि बढ्छु। म यो पदको लागि, म यो पदमा रहिरहनको लागि म यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएकै होइन, म हुन पनि चाहन्न। म यहाँहरूलाई अहिले म भन्न चाहन्छु, यदि मभन्दा राम्रो साथी आउनुभयो भने जिल्ला अधिवेशनबाटै हामीले उहाँलाई सर्वसम्म जिल्लाको नेतृत्व सुम्पेर हामी अगाडि बढ्छौँ। त्यो नेतृत्व सुम्पिनको लागि म सदैव तयार छु। इभन अहिले एक सेकेन्डभित्रै म त तयार छु। त्यसकारण म यो कसैले भन्नु होला कि यो सभापतिको पदको लागि मात्रै आएको भन्ने कसैमा छ भने त्यो यहाँहरूले त्यसलाई त्याग्नु होला भन्ने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यदि सभापतिको त्यो एटिच्युड छ भने तपाईँभन्दा राम्रो मान्छे निस्किन्छ भने तपाईँ पनि त्यो पद त्याग्नको लागि तयार हुनुहोला भन्ने यहाँहरूसित म अपेक्षा गर्न चाहन्छु। किनभने हामीलाई घसेउटा बटुल्नु छैन। घसेउटा भनेको के हो भन्दा त्यो दाउराका खुन्द्रा खुन्द्री बटुलेर आगोमा हाल्यो भने त्यो 5 मिनट भरेर आगो त्यसले ताप त दिन्छ, तर 5 मिनटपछि त्यहाँ खरानी पनि भेटिन्न। त्यो घसेउटाको खरानी हावाले पनि उडाएर लैजान्छ। त्यो हावाले उडाएर लाने घसेउटा रूपी रासोपाका खरानीहरू हामीलाई आवश्यक छैन। त्यस्तो खरानीले यो पार्टी बन्दैन। हामीलाई अहिले हामीले ठुलो भुङ्ग्रो हुने खालको आगो बाल्नु छ, दाउरा बटुल्नु छ। हामी अहिले दाउरा बटुल्ने क्रममा छौँ। चन्द्रकोटमा पनि हामीले केही दाउराहरू बटुलेका छौँ। आज हामीले त्यो दाउरामा आगोको फिलिङ्गो झोसेर यहाँबाट हामी जिल्लामा जाँदैछौँ। त्यो आगोलाई, त्यो फिलिङ्गोलाई यहाँहरूले एउटा भुङ्ग्रोको रूपमा परिवर्तन गरेर 84मा एउटा तापयुक्त एउटा चाहिँ त्यसलाई हुमखडी बनाउनु होला। त्यो हुमखडी बनायो भने यहाँका जो काङ्ग्रेस, एमाले, माओवादी लगायतका सदियौँदेखि जरो गाडेर बसेका जुन पार्टीहरू छन्, यी पार्टीहरूले 10 चोटि सोच्ने बनाउनु हुनेछ भन्ने म यहाँहरूमा हार्दिक निवेदन गर्न चाहन्छु। म धेरै लामो भन्ने छैन, किनभने सबैभन्दा गाह्रो सुन्नलाई हुन्छ। तपाईँले एकछिन त धैर्यतापूर्वक सुनिन्छ, अलि बढी लामो भयो भने त्यो अगाडि भनेको पनि फेरि बिर्सिँदै गइन्छ। त्यसकारण म त्यो यथार्थतालाई हृदयङ्गम गर्दै म जिल्ला सभापतिको नेतृत्वमा रहिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले मात्रै होइन कि अन्य दलका साथीहरूले पनि यदि यही फोरमबाट यहाँले लाइभ गर्नुभएको छ, उहाँहरूले सुनिरहनु भएको छ भने उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँलाई यदि कहीँ कतैबाट थिचोमिचो भयो, अन्याय भयो, अत्याचार भयो, कानुन बमोजिम हुने काम भएन, कुनै सरकारी अड्डाबाट तपाईँलाई ढिलासुस्ती गरिएको छ, कसैले तपाईँमाथि घुस मागेको छ, कसैले तपाईँलाई यो गरिदिए बापत यो गरिदिन्छु भनेको छ भने खबरदार, त्यस्ता कुराहरूका पछाडि हामी कोही पनि नलागौँ। र यहाँका साथीहरूलाई यदि कुनै समस्या पर्छ, यदि कुनै उहाँहरूलाई हाम्रो आवश्यकता पर्छ भने जिल्लामा हामी जिल्ला सदरमुकाममा म छु, उपसभापति हुनुहुन्छ, लगायत हाम्रो टिम छ। हामी कसैलाई पनि अन्याय हुन दिने छैनौँ र तपाईमाथि यो पार्टीप्रति आस्था राखे बापत कसैबाट थिचोमिचो हुन्छ, कसैलाई सेवा सुविधाबाट वञ्चित गरिन्छ, वञ्चित गर्ने धम्की दिइन्छ, बाटो छेकिन्छ, कुलो छेकिन्छ भने खबरदार, तपाईँले भन्न पनि सक्नुपर्छ र तपाईँ त्यसबाट कुनै पनि किसिमको डरमा नपरिकन, लोभमा नपरिकन, अघि भन्नुभयो दिल्लीजीले केन्द्रीय सदस्य पद मात्रैले त उहाँले त के मात्रै दिनुभएको छ भने पद मात्रै त दिनुभएको छ नि, त्यो पनि आफ्नालाई मिलाएर दिनुभएको छ, जनतालाई दिनुभएको छैन। त्यसकारण उहाँहरूको पदको लोभमा नपरौँ। हामी पदको लोभमा परेको भए म आफै आराम गरेर बस्न सक्ने मान्छे, म यसरी जनताको लागि, जनताको सेवाको लागि, जनताको सुरक्षाको लागि र समाज सेवाको लागि भनेर पक्कै पनि निस्किने थिएन। यदि तपाईँहरू राजनीतिक दलको सदस्य हुँ, म राजनीति गर्छु भनेर आउनुभएको छ भने त्यो पनि बिर्सिनु होला। अहिलेका जति पनि पार्टीहरू छन् तिनीहरूले राजनीतिक दल भएर काम गर्यो भने हामीले राजनीतिक दल भएर होइन कि राजनीतिक दलको आवरणमा समाजसेवा गर्ने भनेर हामी अगाडि आएका छौँ। हाम्रो उद्देश्य समाजसेवा गर्ने उद्देश्य हुनुपर्छ। तपाईँले कसैबाट, तपाईँले जनताबाट जनताको काम गरिदिए बापत कुनै अपेक्षा गर्नुभयो भने तपाईँ राजनीतिक दलको, त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुहुन्न भन्ने हामीले बुझ्छौँ। त्यो कुनै पनि अपेक्षा नगर्नुहोला कसैसँग। तपाईँ आफू इमान्दार हुनुहोला। तपाईँलाई देखेर अरू सबै साथीहरू ओहो यस्तो राम्रो आचरणको भनेर तपाईँप्रति इम्प्रेसिभ हुने बनाउनुहोला। मेरो यहाँहरूलाई विनम्रतापूर्वक यो अनुरोध गर्न चाहन्छु। पार्टी मात्रै एकजना रविलाई मात्रै देखेर तपाईँ हामी आकर्षित हुने होइन कि तपाईँ हामी सबै रवि बन्न सक्नु पर्यो, तपाईँ हामी सबै राम्रो एटिच्युड भएको बन्न सक्नु पर्यो, तपाईँ हामी सबै एउटा चाहिँ असल नागरिक बन्न सक्यौँ भने मात्रै यो पार्टीप्रति आकर्षण बढ्छ र अरू सबै अरू अन्य दलमा आस्था राख्ने साथीहरू पनि ती सबै आस्थाहरू छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्न सक्नुहुन्छ। त्यसकारण हामीलाई हाम्रो लक्ष्य 81, हामी एकैचोटि 84 भन्ने लक्ष्य नल्याउँ। हामी अहिले 81मा छौँ, 82, त्यो 84 भन्न उनीहरूलाई नै छोडिदिउँ। जो जसले अहिलेदेखि सत्ता सम्हालिरहेका छन्, दुई तिहाईको सरकार चलाइरहेका छन्, तैपनि के भन्छन् भन्दा अब हामी 84मा गर्छौँ। अहिले दुई तिहाईको सरकार चलाइरहनु भएको छ, सबै उहाँसित छ, डाडु पैन्नो के अरे कसौडी त्यो थाल सबै उहाँसित छ, तैपनि फेरि 84 पर्खिनुहोस्, 84 पर्खिनुहोस् भनिरहनु भएको छ। 84मा हुन्छ के? 84मा हुन्छ के भन्दा उहाँहरू सबै बढारिनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याएर उहाँहरू सबैलाई सबैको अस्तित्व पातालमा खोज्न पर्ने बनाउनुपर्छ। तपाईँ हामी लाग्यौँ जाग्यौँ भने हामी त्यो सम्भव छ। हामीले हेऱ्यौँ, म विद्यार्थी सानो हुँदा यहाँ चन्द्र भण्डारीज्यू, प्रदीप गेवालीज्यूलाई नेता मानेर हामीले, म विद्यार्थी हुँदै सानो हुँदैदेखि उहाँलाई नेता मानिरहेको छु। उहाँले के भन्नुहुन्छ, हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्र भनेको के हो भन्दा सबैले समान रूपमा राज्य सत्ता सञ्चालन गर्ने, उसमा सबै नागरिकहरूको समान भूमिका हुनुपर्छ। छ, देख्नुभयो, हामीले उहाँलाई मात्रै, उहाँ मात्रै यहाँबाट गएको गइ गरिराख्नुपर्ने, गोकर्णजी मात्रै गएको गइ गरिराख्नुपर्ने, अनि त्यसलाई हामीले लोकतन्त्र मान्नुपर्ने, अरू सबैको सहभागिता भयो त्यसमा? भएन। राष्ट्रिय स्वतन्त्र पार्टीको मैले के भनिरहेको छु भन्दा म अहिले नेतृत्व छोड्न तयार छु, मभन्दा राम्रो मान्छे आउनुभयो भने। उहाँभन्दा राम्रो मान्छे छैन त्यो पार्टीमा, उहाँभन्दा राम्रा अरू मान्छे जन्मेका छैनन्। उहाँहरूको एक तन्त्रीय तानाशाही व्यवस्था हो भन्छु म त। यो त लोकतन्त्र होइन कि एक तन्त्रीय एक व्यक्तिय तानाशाही व्यवस्था हो भन्छु म त। उहाँहरूले अरूलाई उम्किनै दिनुहुन्न, उहाँहरूले अरूलाई आउनै दिनुहुन्न, उहाँहरूले अरूलाई मान्छे ठान्नुहुन्न। त्यसकारण हाम्रो पार्टीमा एटलिस्ट त्यो हुँदैन। हामी साथीहरू पनि हामीले युवाहरूलाई अगाडि बढाउनुपर्छ। अघिको जस्तो होनहार युवा उहाँहरूलाई यो पालिकाबाट महत्त्वपूर्ण जिम्मेवारी दिएर अगाडि बढाउनु होला। म यही अवसरमै साथीहरूलाई निवेदन गर्न चाहन्छु। हामी भनेको अब हामी अभिभावकीय भूमिकामा रहनुपर्छ। म आफै पनि 51 वर्षकै हाराहारीमा छु, म अभिभावकीय भूमिकामा रहन म तयार छु। म आफूलाई युवा ठान्दिनँ, किनभने अबको युवा लोभ लालच नभएको युवा, देशप्रति जिम्मेवार युक्त काम गर्छु भन्ने युवाको हामीलाई आवश्यकता छ। त्यो जमात हामीले जम्मा गरौँ। एक बोतल रक्सी र एक प्लेट मासुमा बिक्ने युवा भोट हान्ने, भोट हानेको अर्को दिनबाट फेरि एक, अब त्यो सधैँ त आउँदैन, एक दिन उहाँले खुवाउनु भयो, भोट हान्नुभयो, अर्को दिनबाट फेरि के गर्नुहुन्छ, त्यही जसले खुवायो त्यसैलाई गाली गर्दै हिँड्नुहुन्छ। त्यसर्थ त्यो एक बोतल रक्सी र एक प्लेट मासुमा बिक्ने युवा हामीलाई चाहिँदैन।
त्यो युवालाई अब देश र सन्ततिको लागि हामीले केही गर्नुपर्छ भन्ने उहाँको भावनामा परिवर्तन ल्याएर हामीले त्यस्तो किसिमको सत्कर्म गर्न सक्ने युवा जमात उत्पादन गरौँ, सबै लागौँ, सबै नलागी हुँदैन। म एक्लै एकछिन यहाँ अहिले बोलेँ, म जान्छु, तपाईँले एकछिन सम्झिनुहुन्छ, भोलिबाट बिर्सिन थाल्नुभयो भने त्यो हुँदैन। तपाईँ हामी सबैले आफ्नो सेक्टरबाट गरौँ। मैले अघि भनिहालेँ, हामी अहिले 12 लाखमा छौँ। हामीले परिवारको एकजना सदस्यले भोट हानेर हामी 12 लाख भएका हौँ। अब म्याडमलाई मात्रै भन्यौँ भने हामी 24 लाख हुन्छौँ। अरू दुईजना बच्चा बच्चीलाई पनि स्वतन्त्र पार्टीमा भोट हान भन्न बित्तिकै हामी 48 हामीले 132-35 सिट हामी जित्ने अवस्थामा पुग्छौँ। त्यसर्थ त्यसमा पुग्यौँ भने ती दफाहरू पनि परिवर्तन गर्छौँ। यिनीहरूले के गरेका छन् भन्दा आफूहरूलाई कहीँबाट नछुने दफाहरू बनाएका छन् कानुनमा। यता जस्केलोबाट छिरेर पनि केही नहुने, यता झ्यालबाट छिरे पनि केही नहुने, यस्तो खालको सबै व्यवस्थाहरू गरेका छन्। त्यसलाई हामी परिवर्तन गर्नको लागि हामी दुई तिहाई हुन्छौँ, परिवर्तन गर्छौँ। त्यसपछि हामीले हाम्रा अनुसन्धान गर्ने निकायलाई स्वायत्त रूपमा तपाईँले अनुसन्धान गर्नुहोस्, दोषी देखिन्छ भने कारवाही गर्नु, दोषी देखिँदैन निष्पक्ष अनुसन्धान गर्नु। अहिलेको जस्तो हस्तक्षेपकारी अनुसन्धान होइन। आफ्ना मान्छेलाई केही गर्नु नपर्ने, अर्काको मान्छेलाई घुमाएको घुमाइ गर्नुपर्ने। हेर्नु भने कसुर त एउटै हो नि। नेकपा एमालेको लेखा समितिको सभापतिको श्रीमतीलाई लागेको कसुर र उनीहरूले भनेको जस्तो रवि लामिछानेलाई लागेको कसुर त एउटै हो नि। उहाँ 85 दिनसम्म घुमेको घुमे गर्नुपर्ने, उहाँ चाहिँ ओभरखुट्टी लाएर अदालतको कुर्सीमा बसेर अनि धरौटीतिर निस्किनु पर्ने। यो पनि न्याय हो। उहाँहरूले भनेको विधिको शासन हो। यो विधिको शासनमा यस्तो हुन्छ। नेपालको संविधानमा व्यवस्था भएको समानताको हकमा लेखा समितिको सभापतिलाई छुट्टै धारा लाग्ने अनि रवि लामिछानेलाई छुट्टै धारा लाग्ने भन्ने कहीँ लेखेको छ? छैन नि। त्यसकारण राज्य सत्तालाई जसरी दुरुपयोग गरिएको छ, यो दुरुपयोगलाई हामीले अब अघि भाइले भनेको जस्तो हामी सबै रासोपाका साथीहरूले खबरदारी गर्नुपर्छ। त्यो वडा तहबाट पनि खबरदारी गर्नुपर्छ, पालिका तहबाट गर्नुपर्छ र प्रदेश हुँदै जिल्लामा हामी गर्छौँ। यसै गरी केन्द्रमा पनि हामी निरन्तर खबरदारी गर्न सक्यौँ भने हामी बल्ल जनताको मनमा बस्न सक्ने हुन्छौँ। तब मात्र यो देश, यो समाज, यो गाउँ बनाउने हाम्रो जुन अभिभारा त्यो पुरा हुन्छ। सदियौँसम्म हामीलाई सम्झिने गरी हामीले काम गर्न सक्ने, हामीले त्यो आँट, त्यो जोस, त्यो जाँगर र त्यो चाहिँ नलेज हामीले विकास गर्नुपर्छ। मैले यति अनुरोध गर्दै यहाँहरूलाई विभिन्न ठाउँमा छेक्न सक्छन्, विभिन्न ठाउँमा यहाँहरूलाई सुविधाबाट वञ्चित गर्ने प्रयास गर्न सक्छन्। त्यो निम्ने बेलाको बत्ती एकचोटि धुप्प धुप्प गर्छ। उहाँहरूका ती क्रियाकलाप भनेका के हुन् भने उहाँहरू सकिने मेसो हो कि मेसो भन्ने बुझ्नुहुन्छ नि त। सकिने मेलोमा उहाँहरू अहिले हुनुहुन्छ। सकिने मेलोमा राज्यका अवशेषहरू बुरुक्क बुरुक्क उफ्रिन्छन्, ती उहाँहरू अहिले अवशेषहरू बुरुक्क उफ्रिने क्रममा हुनुहुन्छ। उहाँहरूलाई उफ्रिन दिउँ। उहाँहरूले हामीलाई बाटोमा छेक्नु होला, मनबाट छेक्नुहुन्छ। विजयजीको मन छेकियो, छेकिएन नि। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा जग बसाल्नको लागि उहाँले जुन एउटा भूमिका निर्वाह गर्नुभयो त्यसको लागि हामी मुक्त कण्ठले प्रशंसा गर्दै उहाँलाई सबैले एकचोटि ताली बजाइदिएर उहाँहरूको त्यो हौसला बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अघि पार्टी कार्यालय स्थापना भइसकेपछि हाम्रा विभिन्न साथीहरूले, जागेश्वरजी लगायतका साथीहरूले अरू व्यवस्थापन गरिदिनु भएको छ। कुर्चीहरूको व्यवस्थापन भइसक्यो, होइन, टेबलको व्यवस्थापन भइसक्यो, यो के अरे दराजको व्यवस्थापन भइसक्यो। हामी अब काङ्ग्रेस एमाले भन्दा सक्षम भइसक्यौँ। हिजोसम्म हामीलाई केही थिएन, आज एक दिनमै हामी सक्षम भइसक्यौँ। त्यसकारण यो किसिमको भावनाको हामी विकास गर्दै अरू वडाहरूमा पनि विकास गर्दै गयौँ भने हामीले एउटा राम्रो पार्टी, एउटा राष्ट्र निर्माणमा बलियो टेवा पुर्याउने पार्टी निर्माण गर्न सक्छौँ। अब अहिलेबाट हामी अरूप्रति आश्रित भयौँ भने, त्यो किसिमको भावना हामीले विकास गर्दै गयौँ भने हामी फेरि हुँदैन। लोभ लालच गर्दै गयौँ भने हामी सक्दैनौँ। यहाँहरूलाई मेरो अब म जाँदा जाँदै अर्को एउटा अनुरोध के गर्न चाहन्छु भने सामाजिक सञ्जालमा तपाईँ सक्रिय रहँदा अत्यन्त विचार पुर्याएर गर्नुहोला। हाम्रै साथीहरू, हाम्रै ग्रुपमा रहने साथीहरूले पनि कमेन्ट गर्दाखेरि अर्काको आस्था भावनामा ठेस पुग्ने गरी कमेन्ट नगर्नुहोला, किनभने त्यो लिपिबद्ध भएर रहन्छ, तपाईँले डिलिट गरे पनि डिलिट हुँदैन त्यो, किनभने ड्राइभमा त्यो रहन्छ, डी ड्राइभमा रहेको कुरा भोलि प्रमाणको रूपमा रहन्छ। त्यसकारण अब यो सामाजिक सञ्जाल ऐन पनि आउँदैछ, यसलाई नियन्त्रण नियमन गर्ने ऐन पनि आउँदैछ। राज्यले यो आवश्यकता भएरै ल्याएको छ। राम्रा कुराहरूलाई हामीले राम्रा पनि भन्नुपर्छ, किनभने त्यो जरुरी पनि छ। किनभने हाम्रा विभिन्न संस्कारहरू, विभिन्न हाम्रा परम्पराहरू यो सामाजिक सञ्जालको सही किसिमले प्रयोग गर्न नजान्दा पनि हामी हामी आफै कतिपयले आत्महत्या गर्नु परेको अवस्था छ, कतिपय त्यही सामाजिक सञ्जालमै पोस्ट भएकै कारणले गर्दा विभिन्न किसिमका ब्लेमहरू लगाएर उहाँहरूले त्यो मुद्दा दायर गरेको अवस्था छ। त्यसकारण त्यो सामाजिक सञ्जाल फेसबुक लगायतका कुराहरूमा एक्टिभ रहँदा त्यसले के भन्छ भने त्यो रिड ओन्ली भन्छ कि त्यसलाई पढ्ने मात्रै हो भन्छ। त्यसलाई पढ्ने मात्रै रूपमा लिनुभयो भने तपाईँ हामी कहिले पनि समस्यामा पर्नु पर्दैन। अब तपाईँ लेख्न थाल्नुभयो, त्यसलाई रिटालिएट गर्न थाल्नुभयो भने रिस उठ्दै जान्छ, अनि रिस उठ्दाखेरि त्यो रिसको झोकमा अन्नेसेसरी कुराहरू लेखिन्छ, त्यो कहिले कानुनको दायरामा पनि आउनुपर्ने हुन्छ। त्यसकारण हामी सकभर हामीबाट कुनै पनि किसिमको गल्ती नगरौँ, हामी कानुनलाई तोड्ने काम नगरौँ, कानुनको परिधिमा रहेर गरौँ। यो विधिको शासनलाई हामीले मान्छौँ, अदालती प्रक्रियालाई हामीले मान्नुपर्ने हुन्छ, अनुसन्धान प्रक्रियालाई हामीले स्वीकार गरेर जानुपर्ने हुन्छ। यी कानुन सम्मत कुराहरूलाई पनि हामीले एक्सेप्ट गर्दै हामी अगाडि बढ्यौँ भने यो राज्यलाई कानुनी राज्य स्थापना गर्दै अगाडि बढ्ने, जनताका सबै हक अधिकारका कुराहरू सुनिश्चित गर्ने र जनतालाई परनिर्भर हुनबाट जोगाउनलाई, बचाउनको लागि विदेशमा होइन कि हामी यहीँ गर्न सकिन्छ भन्ने, हामीले यहीँ गरेर पुग्यौँ नि त, हामी यहाँसम्म आइपुग्यौँ नि त, होइन? हामीलाई बुवाहरूले बाबु यही देशमै गर्नुपर्छ भन्नुभयो, हामीले देशमै गरेर हामी यहाँसम्म आइपुग्यौँ। अरू हाम्रा अरू आदरणीय अभिभावकहरूले पनि हाम्रा सन्ततिलाई यहीँ नै गर बाबु, यहीँ गर्नुपर्छ, यहीँ बस्नुपर्छ, यहीँ गरौँ भन्ने यो सन्देशहरू पनि यही चाहिँ आजको सभा मार्फत दिनुहुनेछ भन्ने अपेक्षा राख्दै विशेष गरी आयोजक चन्द्रकोटगाउँपालिका समिति र वडा समितिहरूलाई हामी जिल्ला कमिटीका साथीहरूलाई यहाँसम्म बोलाएर आफ्ना भनाइहरू राख्ने र राष्ट्रिय स्वतन्त्र पार्टी के हो, हामी के गर्छौँ भन्ने विषयमा केही तपाईँलाई जानकारीमूलक सन्देशहरू पनि दिने जुन अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि म हृदयपूर्वक धन्यवाद दिन चाहन्छु। आयोजक समिति सबैलाई एकदम मिलेर राम्रो कमिटी निर्माण गर्नुहोला। वडा अधिवेशन सफलताको कामना पनि गर्न चाहन्छु। पालिका जुन पुनर्गठन सहितको भेला छ यसको पनि सफलताको कामना गर्न चाहन्छु। र हामी सदरमुकाममा रहे नि अथवा जिल्लाको जुन कुनै ठाउँमा रहे नि हामी एक ढिक्का भएर, एउटै मन भएर जो पदमा जान चाहनुहुन्छ उहाँलाई त्यो जान दिउँ, उहाँलाई काम गर्न दिउँ, पदको भोगो नबनाउँ। हामी यो देश बनाउनको लागि यदि आएका हौँ भने हामीले पदको अपेक्षा गर्नु हुँदैन र हामी सदस्य रहेर पनि हामी यो देश बनाउने काममा, यो समाज, यो राष्ट्र, यो जिल्ला, यो गाउँ बनाउने काममा हामी एक ढिक्का भएर अगाडि बढौँ। हामीलाई कसैले विभाजित पनि गर्न सक्दैन। अब आजैबाट तपाईँलाई अहिले कमलजीले सामाजिक सञ्जालमा राख्नुहुन्छ, आजैबाट तपाईँको दैलो ढकढकाउन ती खुराफाती र ती दूषित मनसाय भएका राजनीतिक दलका सदस्यहरू पुग्न सक्नुहुन्छ। उहाँहरूको मनमा ढ्याङ्ग्रो ठोकिसकेको छ। आज जुन घरमा हामीले पार्टी कार्यालय बनायौँ, त्यो पार्टी कार्यालयको इँटा जुन राख्ने काम गऱ्यौँ, इँटा राख्ने गर्दा उहाँहरूको मनमा ढ्याङ्ग्रो ठोकिसकेको छ। उहाँहरूलाई ढ्याङ्ग्रो ठोक्ने काम ढ्याङ्ग्रो ठोक्न दिउँ, ढ्याङ्ग्रो ठोक्दा ठोक्दै उहाँहरू डिप्रेसनमा गएर भोलि फेरि यो मुजुलिया गर्नुपर्ने अवस्थामा पनि पुग्नुहुन्छ उहाँहरू। त्यसकारण उहाँहरूलाई त्यो सबै छोडिदिउँ, त्यो जिम्मा दिउँ। हामी सङ्गठन बनाऊँ, देशको लागि, समाजको लागि र यो गाउँको लागि, गाउँको विकासको लागि, हाम्रा युवाहरूको लागि, सन्ततिको लागि हामी गरौँ भन्ने अपेक्षा राख्दै सम्पूर्णमा यो उपस्थितिको लागि धेरै टाढाबाट आउनुभएको छ, कोही रूपाकोटबाट, कोही कहाँबाट आउनुभएको छ साथीहरू, जुन यो व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भएर यो भेलालाई चाहिँ सफल बनाउन यहाँहरू कम्मर कसेर लाग्नु भएको छ। यसको लागि यहाँहरूप्रति पनि आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, जय घन्टी।